श्री गणेशाय नमः। श्री गजवक्त्रे नमः। श्री मन्नारायणाय नमः। ॐ परं भूयः परं धाम ब्रह्माहं परमं पदम्। अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। परमानन्द परमानन्द सुखमय श्री हरिका माङ्गल्यमय रससुधा पान गर्दै श्रवण लाभ गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा शुभ प्रभात। जय श्री राधे। सर्वदा झैँ जेएनएन एच टेलिभिजन एवं एपी वान टेलिभिजनबाट प्रस्तुत साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज सज्जन हो। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। अङ्गगलितां फलितां मुण्डां दर्शन विहीनां जातं तुण्डम्। अङ्गो याति गृहीत्वा दण्डं तदपि नमोचा आशापिण्डं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते भज गोविन्दं भज मूढमते। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण नमः परममङ्गलः वासुदेवाय शान्ताय यदूनां पतये नमः। परम आनन्द परम सुखमय श्री हरिका माङ्गल्यमय रससुधाहरू छन्। भगवान सर्वदा गीता गङ्गोदकम पीत्वा पुनर्जन्म न विद्यते भनेर महात्म्य प्रसङ्गमा आज्ञा भएको छ। अथवा गीतारूपी भगवानका श्री अमृतहरूको आश्रय ग्रहण गरिएका जीवहरू अमृतमा नै गोता लगाएर आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरू सर्वदा प्रकारद्वारा गङ्गामा स्नान गर्नाले जीव जो परम पावन हुने गर्दछ, भगवानका अमृत रूपी सागरमा स्नान गर्नाले त्यो सोभन्दा पनि कैयौँ गुणा जीव पुण्य बन्दछ। त्यसैले गीता गङ्गोदकम पित्वा भनिएको छ। गीता गङ्गामा स्नान गर्नका साथमा पुनर्जन्म न विद्यते, बारम्बार भइरहने जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, यी दुःखहरूबाट जीव आफै रहित हुन्छ। यी दुःखहरूबाट आफै सर्वदा प्रकारद्वारा मोक्षगामी आनन्द र परम प्राकश्यमय आफै बन्दछ। अनि दुःख भन्दा भगवान्ले आगे दुःख भन्ने विषय त मान्यताको विषय हो। जो अमृतमा डुबुल्की लगाइसक्यो फेरि दुःख कसरी छ? त्यसो हुनाले शास्त्र पुञ्जहरूले बारम्बार उद्घोष गरेका छन्, उपनिषदहरूले बारम्बार गान गरेका छन्। जय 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 हजा अजित दोष गृह्रीत गुणा अगजगदो कसाम अखिल शक्त्यव बोधकते क्वचिद जयात्मना चचरतो नुचरे निगमः। अथवा निगमहरू शास्त्र पुञ्जहरूले भनिरहेका छन्, गान गरिरहेका छन्। के गान गरेका छन् भन्दा मिथ्या प्रकारका कुराहरू छोडेर जय होस् जय होस् जय होस् जय होस् मुच्यते गाउने गर्दछन्। कलरव बारम्बार पन्छीहरू समय अनुसार कलरवको आवाजद्वारा भगवानको जय जयकार गर्दछ। किनकि अमृतकै आस्वादन गरेपछि त अमृतै बोल्न आउँछ, अमृतै व्यवहारमा कार्य यस्तै प्रकारद्वारा बन्दछन्। त्यसैले गीता रूपी अमृत सज्जनहरू सबैले बारम्बार आस्वादन गर्नुपर्छ, दोहन गर्नुपर्दछ र बारम्बार त्यो ग्रहण गर्नुपर्दछ। यसैबाट दुःखका सम्पूर्ण कार्यहरू आफै समाप्त हुन्छ। सुखमय, आनन्दमय र कैवल्यमय वस्तुको गति नै प्राप्तज्ञ हुँदछ भन्ने जानेर दुःख आलयबाट जीव मात्र सुखका घरतिर प्रस्थान गर्नुपर्दछ। यो नै प्राणी मात्रको परम कर्तव्यको विषय हो, प्राणी मात्रको परम लाभको विषय यही हो। दुःख भन्दा भगवानले आज्ञा भयो दुःख त्यही हो जसले बाटो बिरायो, गरिब त्यही हो जसले आफैले आफैलाई पढ्न जानेन, ज्ञानी धनी त्यही हो जसले आफैले आफैलाई जानो। हामीले जुन प्रकारको आसुरी सम्पत्तिहरूद्वारा धनी र गरिबको विषयलाई विचार गर्दछौँ, भगवानले आज्ञा भयो दैवी आसुरी एव च। यदि आसुरी नाशवान शरीर भएर पनि, नाशवान सम्पत्ति भएर पनि, नाशवान सारा प्रकारका वस्तु विवेचनहरू भएर पनि यदि भगवान परमात्माकै स्वरूप आनन्द माङ्गल्यमय विषय यदि रहँदछ भने, माङ्गल्यमय ब्रह्मानन्दको विषय रहँदछ भने फेरि दुःख किन हुने? फेरि दुःखको विषय बारम्बार किन आउँछ र? दुःख आउन सक्दैन। सुख भन्दा भगवानले आज्ञा भयो दुःखको समापन नै सुख हो। दुःखरूप संसारलाई जान्नु नै सुख हो। जानेपछि जीव, हे पार्थ, मोहमा पर्दै पर्दैन, तिमीले जानेनौ, मोहमा ग्रसित भयो, तिमी जान, फेरि मोहमा पर्दैनौ। किनकि मोहका कारणले यी सबै कुटुम्ब भरणे नमः, सब कुटुम्ब मेरा हुन् भन्ने लाग्छ, तर तिमी नै तिम्रो होइनौ। तिम्रा अङ्ग गलितम फलितम मुण्डम दर्शन विहीनम जातम तुण्डम मङ्गो याति गृहीत्वा दण्डम तदपि न मुच्चा आशा पिण्डम भज गोविन्दम भज गोविन्दम गोविन्दम भज सज्जन हो। भगवान शङ्करले आज्ञा भएको छ। शरीर जीर्ण भइसक्यो, आसुरी भएको यो शरीर पिण्डी कामै नलाग्ने भइसक्यो। दर्शनविहीनम जातम तुण्डम, जन्मेर के काम छ, मानिस भएर के काम छ, जीव भएर पृथ्वीमा जन्मेर के काम छ, जसले परम लाभ को कार्य गर्न सकेन। लाभ त त्यति नै भयो जसले उदरम भरणे नमः अथवा पेट पाल्नका लागि मात्रै उद्योग गर्यो, त्योभन्दा माथिको यदि उद्योग गर्दैन भने त्यो कार्यको कोही पनि प्रभाव छैन। त्यसैले दैवी आसुरी एव च भनेर भगवानले आज्ञा भएको छ। द्वौ भूत सर्गलोकेस्मिन् दैव आसुरी एव च दैवो विस्तरसो प्रोक्तो आसुरम पार्थ मे शृणु। अथवा भगवानले आज्ञा भयो, हे पार्थ, कर्म अधिकारी कर्ममा रहेका जीवहरू दुई प्रकारका छन्। एउटा कर्म देवी भगवानको आधार लिएर गर्दछन्, कसैले आसुरी सम्पत्ति कमाउँदछन्। दैवी सृष्टि त विस्तारपूर्वक यहाँले बुझ्नुभयो, किनकि दैवी सम्पत्ति भनेको मोक्षाय निबन्धाय श्रीमतः अथवा दम्भो दर्प विमानश्च क्रोध पारुष्यमेव च अज्ञानं चाभिजातस्य योग सम्पद्य आसुरी। यी आसुरीहरूका कारणले गर्दा हे पार्थ जीव के हुन्छन् भन्दा परिवर्तनमय हुन्छन्, अनेक प्रकारका दुःखमा प्रवेश गर्छन्, कल्याण आनन्द परम सुखमय वस्तुबाट अलिकति टाढा पुग्छन्। यस्तो विचार गरेर बारम्बार हे पार्थ के गर्ने भन्दाखेरिमा भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमति, भगवानको नै चरण आश्रय ग्रहण गर्ने। दम्भका कारणले अहङ्कार जन्मिन्छ, अहङ्कारका कारणले भएको सम्पदाहरू नष्ट हुन्छ, भएका सम्पत्तिहरू नष्ट भए भने ब्रह्म ज्ञान, आनन्दमय ज्ञान, सुखमय ज्ञान समाप्त हुँदै जान्छ। त्यसो हुनाले यी कर्म दुई नै प्रकारका छन्। एउटा दैवी सम्पत्ति छ, दैवी सम्पत्ति मोक्षाय निबन्धाय आसुरी मतः, बारम्बार आसुरी सम्पत्तिहरू समाप्त भएर जान्छ। बारम्बार आसुरी सम्पदाका कारणले जीवले के गर्छ भन्दा दुःख पाउँछ। आसुरी सम्पत्तिका कारणले हे पार्थ अनेक प्रकारका मनहरू चलायमान हुने गर्दछन्। त्यसैले आसुरी सम्पत्ति नै के हुन् त भन्दाखेरि आसुरी सम्पत्ति नै परमोक्षका बाधक हुन्। दैवी आसुरी फेरि त्यही कुरा यदि परमात्मामा प्रयोजन हुन गयो भने त्यो आसुरी सम्पत्ति पनि परमात्मा प्राप्त गर्नको लागि साधक हुन्छ, साधन हुन्छ। साध्य वस्तुलाई प्राप्त गर्नका लागि प्रयत्न यसैबाट गर्नुपर्दछ। त्यसैले महामुनीश्वरहरू शरीर प्राप्त भएपछि बारम्बार सावधान भएर परमात्माको यजन गर्दछन्, मङ्गल्यमय गान गर्दछन्, सुख र समृद्धमय वस्तुमा प्रवेश गरेर जन्म मृत्यु रूप महाभवाटवीमा प्रवेश गर्दछन्। यस्तो भन्ने जानेर सर्वदा दुःख रूप जगतबाट सुखरूप परमात्मामा नै जीवहरू प्रवेश गर्नका लागि अखण्डमय सुखी हुन्छ, आनन्दित हुन्छ, माङ्गल्यमय हुन्छ भन्ने विषय यहाँ बोधन गर्न जरुरत छ। त्यसो हुनाले भगवानले आज्ञा भयो, कर्म कर्मणां भूतानां सर्गौ द्वौ द्विविधौ दैव च आसुर च इति सर्ग उत्पत्ति प्राचीन पुण्य पायरूप कर्मोवसाद भगवदाज्ञानुवृत्तिरा कारणं वा उत्पत्ति काले एव विभागेन भूतानि उत्पद्यन्ते इत्यार्थं तत्र दैव सर्गो विस्तरशः प्रोक्तो देवानां मदाज्ञानुवर्तिशीलनाम् उत्पत्ति यदाचार करुणकरणार्थं स आचार कर्म योग ज्ञान योग भक्ति योग रूपो विस्तरशः प्रोक्तो असुराणां सर्ग च यदाचार करणार्थं तव आचारं मे शृणु मम सकाशत् शृणु भनेर भगवानले आज्ञा भएको छ। त्यसैले हे पार्थ, कर्मका कारणले नै आसुरी जुनीमा जन्म प्राप्त हुन्छन्। कर्मका कारणले दैवी स्वरूपमा आसुरी सम्पत्तिद्वारा भगवान परमात्मामा प्राप्त हुन्छन् भन्ने जानेर जे जति कार्यहरू हामी गर्दछौँ यो साधनहरूद्वारा हे पार्थ भगवानलाई प्राप्त गर्न सकिन्छ। त्यसो हुनाले तिमी जो कार्य गरिरहेका छौ नि त्यो दैव भगवानका प्रत्यार्थका लागि गर्दछौ भने, भगवानका आदेश हुने भनेर गर्दछौ भने तिम्रो शरीर पनि धन्य भयो, तिमीले गरेको कार्य पनि धन्य भयो, तिमी दोषबाट मुक्त पनि भयो। किनकि यो मेरो आदेश हो। भगवानले आज्ञा आदेश भन्ने अर्थले कानुनिक शब्दहरूमा गएको देखिन्छ। अनुग्रहाय भूतानम देहानम देह आस्थित, अनुग्रह गर्नका लागि भगवान कहिले कहिले कडी कडाउ पनि गर्नुहुन्छ। प्राणी मात्रलाई दुःखमा जालन भन्ने ठानेर कहिले कहिले परमात्माले अलिकति दुःखका झुन्डमतिर लिएर पनि जानुहुन्छ, हैन? त्यसैले दुःखका बाटाहरूबाट रहित बनेर अन्तिममा एकाकारमय ब्रह्म सौख्य अनन्तको विषयमा जो परमात्मा प्रवेश गर्नुहुन्छ भन्ने भावना सबैले जान्नुपर्दछ। त्यसैले अशोचानन्य शोचस्त्यम प्रज्ञवादं सवासते, यहाँले सुन्नुभयो, गतासु न गतासुं स नानुशोचन्ति पण्डिताः। प्रज्ञा ज्ञानले पोख्त भएका, ज्ञानले सर्वदा रहित भएका, सम्पूर्ण दुःखका आलयबाट रहित भएका, ज्ञानका समुद्रमा प्रवेश गरिएका, दुःखका सागरबाट सर्वदा मोक्षका लागि एकाकार भएर ब्रह्म विषयक सुखको गतिमा प्रवेश गरिनुभएका भगवान परमात्मा को शरणबन्धन जसले गर्दछ ती पण्डित हुन्, ती शास्त्री हुन्। त्यसैले अशोचानन्य शोचस्त्यम प्रज्ञवादम सवासते, त्यो प्रज्ञ विद्याले युक्त भएको, परमात्माका समीपमा सम्पूर्ण प्रकारका अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकयः, ज्ञानका ज्योतिले गर्दा अज्ञानता नष्ट भएका सम्पूर्ण प्राणीहरू हे पार्थ बाहिरी वृत्तिहरूबाट रहित हुन्छन्। धेरै कुराहरू पनि उनीहरूले सोच्दैनन्, किन सोच्नुपर्ने बाध्यता छैन, आवश्यक पनि छैन भन्ने तिमी जान। भगवानले आज्ञा भयो, हे पार्थ, प्रवृत्तं च निवृत्तं च जना च विदुरासुरः न शौचं नापि चाचारो न सत्यं तेषु विद्यते। अथवा न शौच, न त कुनै प्रकारको आचार छ, न सत्य नै छ, त्यस्तो प्रकारका वस्तुहरू आसुरी योगमा प्राप्त भएका जनहरू सर्वदा प्रकारद्वारा जन्म मृत्यु रूपमा नै प्राप्त हुन्छन्। किनकि अभ्युदया साधनम मोक्ष साधनम च वैदिकम भवेत्। धर्मम, वैदिक धर्म भनेकै के हो त भन्दाखेरिमा धर्मका आचरण हुनु हो। त्यसो हुनाले प्रवृत्ति मार्ग अथवा निवृत्तको स्वभावद्वारा यिनीहरूले जान्न सक्दैनन्, परमात्माको गतिलाई बोधन गर्न सक्दैनन् हे पार्थ। किनकि सम्पूर्ण प्रकारका विदुर अथवा ज्ञानले पराकाष्ठ भएका जीव प्राणी मात्रले त्यो भगवान श्री हरिलाई मलाई बोधन गर्न सक्छ। तर शौच नभएका, नीति नभएका, सर्वदा मोक्ष ज्ञानका लागि कुनै पनि आलोकित गर्न नसक्ने यी प्राणीहरू के हुन्छन् भने मोक्ष साधनम च वैदिकम, यी मोक्ष साधनका लागि बारम्बार हे पार्थ यी प्राणीहरू रहिरहेका हुन्छन्। मोक्ष साधनका लागि नै सर्वोपरि सर्वालम्बमय विषय यहाँ प्राणी मात्रले ग्रहण गरिरहेका हुन्छन्। विषय भन्ने विषय बोधन गर्न परम जरुरत छ। त्यसो हुनाले कर्मलोके कर्म कर्माणं भूतानां द्वौ द्विविधौ दैवः च आसुर इति सर्ग उत्पत्ति प्राचीन पुण्य पाप रूप कर्मवशाद भगवदाज्ञानुवृत्ति तद्विपरीत कारणाय उत्पत्ति काले एव विभागेन भूतानि उत्पदन्ते इत्यर्थं तत्र दैव सर्गो विस्तरशः प्रोक्तो देवानां मदज्ञानानुवर्तशीलानाम् उत्पत्ति यदा आचार कारणार्थं च आचार कर्म योग ज्ञान योग भक्ति योग रूप विस्तरशः प्रोक्तो असुराणां सर्गं च यद चरकरणार्थं नव आचारं मे शृणु मम सकाशात् शृणु भनेर भगवानले बारम्बार आज्ञा भएको छ। अथवा आकाश चाहिँ सर्वव्यापक भएको म भगवान परमात्मालाई विस्तारपूर्वकले नबुझ्नका साथमा के हुन्छ भन्दाखेरिमा हे पार्थ सर्वदा प्रकारद्वारा आसुरी योगद्वारा आसुरी योगमै प्राप्त गर्छन्। जधावेशो फल पावे दुःख विनाशे मन का, सुख सम्पत्ति घर आवे कष्ट मिटे तन का। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप बाती, भावक पूरा छ मंगल आरती सब भांति। ओम जय जगदीश हरे। भगवानले आज्ञा हो न च शौचम वैदिक कर्म योग्यात्यम शास्त्र सिद्धिम तद बाह्यम व्यभ्यन्तरम च असुरेषु न विद्यते। वैदिक कर्म योग गर्नाले हे पार्थ सर्वदा ती जन आफै शुद्धि हुँदै जान। मोक्ष साधनम वैदिकम धर्म, सर्वदा प्रवृत्ति र निवृत्ति भन्ने विषयबाट जो असुर आसुरी सम्पत्तिको प्राप्त जनहरूले गर्दछन् भने ती जनहरूले के गर्नु पर्यो भन्दाखेरिमा वैदिक कर्मानुष्ठान गर्नु पर्यो।
वैदिक कार्यहरू गर्नु पर्यो, जसका कारणले जनहरू न च शौचम वैदिक कर्म योग्यत्व, वैदिक कर्मका लागि ती जबहरू योग्य भएनन्। त्यसो हुनाले हामी सर्वदा यज्ञादि महापुण्यहरू गर्दा विशुद्धिकरणका लागि अपवित्रो पवित्रो वा सर्वे सङ्गस्तो विवा यस्मरे पुण्डरीकाक्षाम चव्यभ्यन्तर शुचिः ओम पुण्डरीकाक्ष पुनातुः भनेर यस्ता मन्त्रहरू पढिन्छ। यसैले असत्यम प्रतिष्ठन्ति जगदावरणीश्वरम अपरस्पर सम्भूतम किमन्यैत कामहेतुकम। सम्पूर्ण प्रकारका काम हेतुहरूबाट रहित बनेर ब्रह्म सौख्य अनन्तको विषयतिर जीव प्रवेश गरोस्, जसका कारणले हे पार्थ बाहिरीका प्रवृत्तिहरू आफै सकिँदै जान्छ, मोक्षको ज्ञान प्राप्त हुन्छ, ज्ञान गङ्गा प्राप्त हुन्छ, सर्वदा दुःख आलय समाप्त हुँदै जान्छन्। न शौचम नापि चाचारो न सत्यम तेषु विद्यते। त्यो सत्य बाटोमा नहिँड्नका साथमा प्रवृत्ति र निवृत्ति परिमार्जित नभएसम्म भगवान परमात्माको गतिमा हे पार्थ जीवहरू प्रवेश गर्न सक्दैनन्, तिमी पनि जान सक्दैनौ। त्यसैले जस्तो प्रकारको प्रवृत्ति छ त्यस्तै प्रकारको जन्म पनि हुन्छ, कर्म पनि हुन्छ, काम पनि हुन्छ, जीव मोक्ष हुन्छ कि हुँदैन उसको विषयमा यो भर पर्दछ भनिकन भगवानले आज्ञा भयो। त्यसो हुनाले तिमी चुपचाप लागेर के गर भन्दाखेरिमा बारम्बार कर्म नछोड, काम गर, जुन कामद्वारा सर्वदा म भगवान परमात्मा नै प्राप्त हुने गर्दछु, यसैमा तिम्रो कल्याण छ, सुख छ भनिकन श्री हरिले पार्थ अर्जुनलाई ज्ञान प्रशस्त गरिबक्सेको माङ्गल्यमय गीता रूपी अमृत यहाँले आस्वादन गर्नुभयो। सबैको जय होस्, कल्याण होस् भन्ने कामना गर्दै आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेवा, प्रभुपदमा मन कान कथामा आँखा दर्शन बीच भुलो, वाणी प्रभुका गुण कीर्तनमा सेवा प्रभुको साथ रहोस्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।